मोतीबिन्दु भएको बिरामीहरूलाई चाहिँ छनौट गरेर यहाँ आज र हिजो र आज यो अपरेसनको कार्यक्रम भइरहेछ।
शिविर सञ्चालन गऱ्यौँ यहाँको विज्ञ टोली लगेर, जसमा 199 जनाले आफ्नो आँखा परीक्षण।
ल्याएर बस्न, खाना, अपरेसन सबै गरेर हामी फिर्ता लाँदैछौँ।
आओस् मेरो
वडाध्यक्षज्यू, शंख ध्वनी मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर 2 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ, हजुरकै वडामा यो शिविर भइरहेछ, लायन्स क्लब दोलखा र तिलगङ्गाले गरिरहेछ, हजुरलाई कस्तो लाग्छ यो?
यो उहाँहरूको सेवाप्रति त म आभारी छु। वडावासी पनि हो, मेरै वडामा यो हस्पिटल भएको र लायन्स क्लबले र तिलगंगा आँखा हस्पिटलले बारम्बार वार्षिक चाहिँ उहाँहरूको एउटा कार्ययोजना बनाएर जुन गाउँ गाउँमा टोल टोलमा गएर शिविर राखेर अनि मोतीबिन्दु अपरेसन गर्नुपर्ने र जटिल समस्या भएकोलाई चाहिँ यहाँ विशेषज्ञ डाक्टर साहब आफै आएर उपचार दिने, यो सेवा गर्ने चाहिँ एउटा ठुलो उहाँहरूको यो छ, उहाँले गरिरहनु भएको छ। उहाँप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। यसपालि पनि अहिले पनि मलाई पहिल्यै उहाँहरूले जानकारी गराउनुहुन्छ यसरी शिविर छ र हामी जुन जुन ठाउँमा जानुहुन्छ, पालिकामा या वडामा जाँदा चाहिँ यो यो मितिमा यसरी हामी गर्छौँ भनेर यसपालि पनि मलाई त्यो चिठी नै पठाउनु भएको छ। र मलाई हिजो पनि एकचोटि अपरेसन सुरुवात हुने बेलामा आइदिनु भनेर भन्नुभएको थियो। म चाहिँ विशेष नगरपालिकामा कार्यपालिकाको बैठक भएको हुनाले आज अलि सम्भव छैन भने र बेलुका आउँदा पानी पनि आयो र अहिले बिहान चाहिँ मैले अरू काम छाडेर पनि यहाँ आएको छु। यद्यपि हाम्रो नगरपालिकाभित्र 4 नम्बर र 5 नम्बर वडामा चाहिँ उहाँहरूले मोतीबिन्दु भएको बिरामीहरूलाई चाहिँ छनौट गरेर यहाँ आज र हिजो र आज यो अपरेसनको कार्यक्रम भइरहेछ। हिजो लगभग 52 जनाको अपरेसन गरिदिनु भएको छ र अहिले पट्टी पनि खोलिसकेको अवस्था भएको र उहाँहरूले देख्छु भनेर एकदम मलाई लाग्छ कम्तीमा 60 वर्ष होला, नभए चाहिँ त्योभन्दा माथि 90 वर्षसम्मको चाहिँ हुनुहुन्छ होला। भरे त्यसको रिपोर्टिङ गर्दा त्यो यति उमेरसम्मकोले भयो भने उहाँले पक्का पनि त्यो गर्नुहुनेछ। अब अहिले जतिजनालाई सफल अपरेसन भएर उहाँले घर जान सक्नुहुने अवस्थामा हुनुहुन्छ, नजिककोलाई घर जाने यातायात भएकोलाई नहुनेलाई यहीँ राख्ने व्यवस्था पनि छ। यो पहिलादेखि उहाँले गरिरहनु भएको छ। पहिला मैले सुरुमा योभन्दा मलाई लाग्छ 5-7 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि बिरामी आउँदा भुइँमा एउटा म्याट्रेस ओछ्याएर सुताउने अवस्था थियो, त्यो पनि आफैले व्यवस्था गर्नुपर्ने थियो भने अहिले एउटा सम्पन्न एउटा बेडमा भर्ना गरेर राख्न सक्ने अवस्था सुविधा सम्पन्न नै छ। उहाँलाई मैले योपट्टि पनि धन्यवाद दिनुपर्छ। र 4 र 5 को वडाध्यक्षज्यूहरूले चाहिँ यातायातको व्यवस्था गरेर आफै बसेर अपरेसन कस्तो भयो के भयो भनेर आफ्नो बिरामीहरूलाई हेरचाह गर्ने काम पनि वडाध्यक्षज्यूहरूले गर्नुभएको छ। जस्तै 4 नम्बरको वडाध्यक्ष हाम्रो प्रवक्ता पनि हुनुहुन्छ तारानाथ चौलागाई, त्यसै गरी 5 को बासु श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरूको लागि एउटा ससम्मान साथ यातायातको व्यवस्था गरेर सुविधा दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति हुँदा पनि केही बिरामीहरू चाहिँ अलिकति तर्सित भएर नआएको अवस्था छ भनेर 4 नम्बरको वडाध्यक्षले पनि भन्नुभएको थियो। सायद उहाँ आज आउनुहुन्छ र उहाँले त्यो लाई उपचार पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले पनि मैले डाक्टर साहबलाई भेटेँ, एउटा विशेषज्ञ डाक्टर साहबले चाहिँ अघि हुँदा हाम्रो तयार छ, हामी अपरेसन आज चाहिँ अब कति हुन्छ 40 जनासम्मको हुनसक्छ भन्ने अनुमान गर्नुभएको छ र त्यो पनि सफलतापूर्वक पक्का पनि अपरेसन हुनेछ। अब म 2 नम्बरकै वडा अध्यक्षको हैसियतले चाहिँ अब मेरो पनि यो वडाभित्रका
अब यसमा वडाध्यक्षज्यू, यसमा सुझाव हजुरले पहिला गुन्द्री ओछाएर सिम्पल हामीले आफैले गरेको कुरा राखिदिनु भयो। अब यसमा परिवर्तन आइरहेछ, अब सुझाव के छ तिलगङ्गा र लायन्स क्लब दोलखालाई सुझाव दिनुपर्ने? हजुरकै वडा हो यो, हजुरकै वडाको बिल्डिङ हो, यसमा केही सुझाव गर्नुपर्ने केही छ?
त्यसमा अब गर्नु सक्दो गर्नु भएको छ, कोसिस गर्नु भएको छ। अझ पनि अझ राम्रो होस्, अझ समय समयमा जस्तै एक एक महिनामा होस्, नभए 2 महिना 3 महिनामा यो जुन शिविर राखेर चाहिँ सुविधा होस्।
अलिकति हामीले हुन त सबैलाई एउटा प्रचार प्रसार भएको छ, थाहा त भएको छ, अझ व्यापक रूपले चाहिँ प्रचार प्रसार गरेर आँखाको रोगीले चाहिँ दुःख नपाओस् भन्ने मैले उहाँहरूप्रति सुझाव अनुरोध पनि गर्न चाहन्छु। र मेरो 2 नम्बरको पनि मैले केही वृद्धहरूले यहाँ आज अपरेसन गराइरहनु भएको छ, कतिले हिजो कतिले आज पनि गर्दै हुनुहुन्छ। अब मैले सोधेँ, यदि यो दोलखा बजारकैलाई भए त त्यति समस्या नहोला, यदि ज्येष्ठ नागरिकहरू अलि गाउँको टोलको रामपाल डोक्थली फुलपात तल नेगल नागदहतिरको लागि चाहिँ त्यस्तो किसिमको जान असुविधा जस्तो भयो भने चाहिँ यातायातको व्यवस्था गरेर पठाउने व्यवस्था गर्छु भन्ने मैले सोचेको छु। अब कतिजना हुनुहुन्छ हेर्छु म फेरि पनि आएर। अहिले चाहिँ जम्मा अपरेसन भइरहेछ र जुन हिजो अपरेसन भइसकेको ज्येष्ठ नागरिकहरूलाई चाहिँ आज पट्टी खोलेर चाहिँ तयारी हालतमा हुनुहुन्छ। त्यस्तो पऱ्यो भने हामी 4को वडा अध्यक्ष हुनुहुन्छ, 5को पनि हुनुहुन्छ, उहाँको आफ्नो वडाभित्रको ज्येष्ठ नागरिकहरूलाई एकदमै सहयोग पुर्याउनु भएको छ र 2मा पनि त्यस्तो रहेछ। र अन्यत्र जिल्लावासीहरू कोही पनि हुनुहुन्छ भने म 2 नम्बरकै वडा अध्यक्षको हैसियतले चाहिँ त्यस्तो असहाय विपन्न हुनुहुन्छ र उहाँको कोही हुनुहुन्न भने चाहिँ त्यस्तालाई पनि हामी केही व्यवस्था गर्न सक्छौँ भनेर मैले भनेको पनि छ। त्यो गर्छु भन्छु, म गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
वडा अध्यक्षज्यू, हजुरलाई शंख ध्वनी अनलाइनमा स्वागत छ।
धन्यवाद।
यो शिविर भयो, त्यो आएर लायन्स क्लब जोइन्टली एउटा हस्पिटल चलाउनु भएको छ, आँखा शिविर भइरहेछ। आँखा शिविर दोलखाको नगरपालिका वडा नम्बर 4 को तर्फबाट हजुर वडा प्रमुख हुनुहुन्छ। वडा प्रमुखको नाताले हजुरले के चाहिँ सेवा गरिदिनु भयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद छ। हामीलाई गत वर्ष नै मैले चाहिँ विशेष गरी एउटा आँखाको शिविर वडामा सञ्चालन गर्नुपर्छ भनेर विशेषतः तिलगङ्गा र लायन्स क्लबलाई म सम्पर्कमा थिएँ। सोही अनुसार अहिले हामीले भदौ 7 गते चाहिँ वडामा शिविर सञ्चालन गऱ्यौँ, यहाँको विज्ञ टोली लगेर, जसमा 199 जनाले आफ्नो आँखा परीक्षण गराउनु भयो। 199 जनाले आँखा परीक्षण गराउनु भएकोमा 13 जनाको चाहिँ शल्यक्रिया गर्नुपर्ने भन्ने चाहिँ मेडिकल रिपोर्ट आयो। सोही अनुसार हिजो वडाबाट चाहिँ हामीले गाडीको व्यवस्था गरेर बिरामीहरूलाई यहाँ पठायौँ। हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको स्वास्थ्य कर्मीलाई समेत जिम्मेवारी सहित यहाँ पठायौँ। पठाइसकेपछि अब अहिले हामीले शल्यक्रियाको लागि गाडीको व्यवस्था गऱ्यौँ वडाको तर्फबाट भने हामीले जुन परीक्षणको दिन लाग्ने खर्च चाहिँ हामीले वडाको तर्फबाट व्यवस्थापन गरेका छौँ। अब अहिले म बिहानै यहाँ आइपुगेको छु, खुसी लागेको छ यो लायन्स आँखा अस्पताल र जुन मेडिकल टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको मिडियाले पनि जुन यो मलाई दुई शब्द राख्ने अवसर दिनुभएको छ, धन्यवाद छ। अब यस्ता स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू भीमेश्वर नगरपालिकाको नियमित कार्यक्रमभित्र पनि पर्छ। हामीले हरेक वर्ष कुनै न कुनै नागरिकको स्वास्थ्यसँग सम्बन्धित शिविरहरू चलाउँदै पनि आएका छौँ। यो वर्ष पनि कार्यक्रम छ। विशेषतः आँखा चाहिँ अलि संवेदनशील अङ्गको रूपमा लिइन्छ। यो कार्यक्रम प्रभावकारी छ, यसलाई निरन्तरता दिनुपर्छ। आगामी वर्ष चाहिँ बजेटकै व्यवस्था गरेर लानुपर्छ भन्ने लाग्छ।
अध्यक्षज्यू, कस्तो लाग्यो हजुरलाई यो जुन यति तिलगङ्गाले गरेको?
राम्रो छ, राम्रो छ, एकदम सेवा राम्रो दिनुभएको छ। अब नागरिकहरू पनि खुसी छन्। अहिले आँखामा अपरेसनपछि चाहिँ त्यो ब्यान्डेज खोल्नका साथ पनि खुसी हुनुहुन्छ, देख्यौँ भन्दै हुनुहुन्छ होइन। हामी पनि सन्तुष्ट छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू, यो शंख ध्वनी मिडियामा स्वागत छ। हजुरले यो शिविर जस्तो एकदमै महत्त्वपूर्ण शिविर हो, यसलाई वडा पाँच वडाको प्रमुख भएको नाताले हजुरले के के सहयोग गरिदिनु भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। हामीले चाहिँ यो मेन चाहिँ यो आँखाको समस्या चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुँदो रहेछ। उहाँहरूको लागि चाहिँ हामीले पहिला एउटा आँखा शिविर सञ्चालन गऱ्यौँ र त्यो आँखा शिविर सञ्चालन गर्दाखेरि हामीले सबै उमेरका नागरिकहरूलाई चाहिँ शिविरमा समावेश गरेर आँखामा समस्या भएकाहरूलाई, मोतीबिन्दु भएकाहरू अनि मासु पलाएकोहरूलाई चाहिँ त्यो शिविरबाट चाहिँ यहाँ दोलखा अस्पतालमा दोलखा लायन्स आँखा अस्पतालमा चाहिँ ल्याएर अपरेसन गराउँदैछौँ र हामीले हाम्रा वडाका सम्पूर्ण ती अपरेसन गर्नुपर्नेहरूलाई चाहिँ खाना बस्न व्यवस्था मिलाएका छौँ र वडाले नै गाडीको व्यवस्था मिलाएर गाडीबाट ल्याएर बस्न, खाना, अपरेसन सबै गरेर हामी फिर्ता लाँदैछौँ।
कतिजना हुनुहुन्छ हाम्रो वडाको ज्येष्ठ नागरिकहरू?
हाम्रो लगभग 16 जना हुनुहुन्छ, सबै ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँहरूको चाहिँ आधीको चाहिँ अहिले अपरेसन हुँदैछ, आधीको चाहिँ भइ।
बा नमस्कार।
ल्याउनु
पासो अध्यक्षज्यूले चाहिँ ल्याउनु भएको।
ल्याउनु
यो हस्पिटलको नाम थाहा छ त हजुरलाई?
आफ्नो अहिले भन्नु मैले बिर्सेँ।
ए, यो लायन्स क्लब दोलखा तिलगङ्गा आँखा हस्पिटलको संयुक्त चलाएको हस्पिटल। अब देख्नुहुन्छ नि मजाले।
मजाले देख्छु
ल, के भन्नुहुन्छ अध्यक्षज्यूलाई?
हजुर। ल यो हाम्रो अब मेयरमा जितेर आउनुहुन्छ, आओस्, मेरो दरखास्त नामले मेयरमा जित्न पर्छ उहाँले।
अध्यक्षज्यूलाई
मेरो आशीर्वाद आओस्, मेरो मजा नै भिड अगाडि बस्छु, उहाँको पनि आओस्।
हजुरको आशीर्वाद लागोस्।